अभी मजा आएगा ना भिडो।
भिडियो एकदमै स्किप नगर्नु होइन, भिडियो चाहिँ अघि चाहनेहरू गाउँको सबै डिटेल्सहरू तपाईँलाई चाहिँ देखाउनेछु। यहाँ एकदम बाटोहरू एकदम राम्रो छ। पुलिस चेकपोस्ट छ यहाँनिर चाहिँ बाटोमा। यता यो बाटो छ नि, यता यो बाटो, यताबाट चाहिँ भुटान जान्छ। पछिको गयो, पछाडि के झऱ्यो, के झऱ्यो अटोको? ए अटोको यो झऱ्यो पछाडिको डिगी, डिगी खोल्दैछ। अन्त यहाँनिर आएर चेकपोस्टमा आएर चाहिँ अटोको पछाडिको डिगी खोल्दैछ। अहिले चाहिँ हामी नानीको बर्थडे छ कि हल्का सपिङ गर्नु गएको, यसको बर्थडे छ, सुजलको आज बर्थडे हो, त्यही कारणले हल्का सपिङ गर्नु गएको हामी चाहिँ अहिले। चाय बगानहरू पुरा चाय बगान, यतापट्टि पनि चाय बगान छ, यतापट्टि पनि चाय
यो चाहिँ हाम्रो गाउँमा अर्को गाउँको चाहिँ यो चाय बगानको फ्याक्ट्री यहाँ बनिन्छ। अहिले यहाँ ठुलो ठुलो कम्पनीहरू छ। यो बगानलाई चाहिँ गाइस तुर्सा बगान, तुर्सा टी गार्डन भनिन्छ। यहाँ पनि कम्पनी छ तुर्सा टी गार्डन। अहिले दसैँको छुट्टीले गर्दा बन्द छ। अझै स्टेट बाटो, पुरा स्टेट बाटो पुरा।
स्टेट बाटो चाय बगान, चाय बगान पुरा चाय बगानहरू छ होइन। चाय बगान जता पनि छ पुरा स्टेटै स्टेट बाटो भेट्छ एकदमै नै, कुनै पनि योहरू चाहिँ छैन क्या, एकदम बाटोहरू एकदम तेर्सै तेर्सो बाटो छ। यो चाहिँ मङ्गलबारे बजार आइपुग्यो। फाइनली गाइस अहिले मङ्गलबारे बजार आइपुग्यो। यो चाहिँ गाइस मङ्गलबारे बजार, अझै भित्रभित्र पुरा छ।
भित्रभित्र पुरा छ। यो चाहिँ बाहिर हो, भित्र पनि पुरा हुन्छ। हामी बस स्ट्यान्डतर्फ आइसक्यो, जयगाउँको बस स्ट्यान्ड यहाँ छ। यसलाई डाँडा गाउँ पनि भनिन्छ। अब जयगाउँको बस स्ट्यान्ड आइपुग्यो हामी। जयगाउँको बस स्ट्यान्ड आइपुग्यो। यो हो जयगाउँको bus stand, Jaigaon bus stand. यहाँको बाटो चाहिँ अहिले बनाएछ है, पहिला त नभए कस्तो हिलो थियो नि, आम्मामा, पहिला चाहिँ यहाँ खतरा हिलो थियो। यो चाहिँ हो जयगाउँको बस स्ट्यान्ड। यहाँबाट चाहिँ तपाईँले यता जानुपर्छ, यहाँबाट चाहिँ तपाईँले जहाँको पनि गाडी पाउँछ आउनुभयो भने। अब चाहिँ हामी भुटानतर्फबाटै, यतापट्टिबाट गयो भने भुटानै हुन्छ, यताबाट गयो भने भुटान नै।
पुरा चेप्टा हेर्नुपर्छ यता चाहिँ। ट्राफिक जाम हुन्छ नि। पुरा बजार। अब चाहिँ आइगाइस मुखर्जी सेन्टर जयगाउँको। यस्तो ट्राफिक जाम हुन्छ अहिले, यत्तिकै त ट्राफिक हुन्छ नि यहाँ। बाटो सानो छ, दुई साइडमा बाटो छ, एउटा उतापट्टिको साइडमा पनि छ, एउटा यो साइडमा बाटो पनि छ। दुई साइडको बाटोमा भएर पनि यस्तो जाम हुन्छ मुखर्जी सेन्टर। यहाँनिर चाहिँ दुर्गा पूजा भएको रहेछ मन्दिर। यहाँ चाहिँ यसको पछाडि चाहिँ पुलिस थाना छ, जो कि यो हो जयगाउँ पुलिस थाना। यस्तो जाम हुन्छ। भुटान पनि आएको ए हो भुटान त अब यहाँ आएर मऱ्यो भने भुटानमा। ऊ त्यो भुटान गेट।
अहिले गाइस, अहिले चाहिँ हामी जयगाउँ भुटान गेटमा आइपुगिसक्यौँ र हाम्रो घरदेखि यहाँसम्म आउनु 10-15 मिनट लाग्छ। र हेर्नुहोस् यहाँको भुटान गेट जयगाउँ।